दाइ यहाँ बस्नुहुन्छ र?
बस बस, हामीलाई त बानी भइसक्यो। यहीँबाट गाडी लाग्छ, गाडीबाट झरेर 5-7 मिनट हिँडेपछि काममा पुगिन्छ।
अनि उहाँलाई रिस गर्ने मान्छेहरू चाहिँ धेरै बढे जस्तो लाग्यो मलाई कि।
प्रस्तुत गरेको चिजहरूलाई हटाउँदाखेरि झन् त्यो बढी तपाईँको पपुलर हुन जान्छ, झन् त्यो लोकप्रियता हुन्छ। चाहे पिरको कुरा गर्नुहोस्, दबाउन खोज्यो भने झन् बढी मात्रामा हुन्छ।
ओह्रालो ओह्रालो लागेकोलाई खेद्छन्, उकालो लागेन भने खुर्चन खोज्छन्। हो, त्यही गर्न खोजेको हो, अरू केही पनि होइन। अहिलेको समय परिस्थिति अनुसार एकदमै सही छ, राम्रो छ।
अहिले विवादमा ल्याउन खोजिए मात्र हो। एउटा कुनै पनि राम्रो गरिराख्नेहरूलाई चाहिँ जहिले पनि यो चाहिँ गायन क्षेत्रमा विवादमा ल्याउने गर्छ। प्रकाश सपुतलाई पनि बिचमा योभन्दा अगाडिकोमा पनि उसलाई विवादमा ल्याउने कामहरू गरे, त्यो गलत हो लाग्छ।
पुगिन्छ।
नेपाली सांगीतिक क्षेत्रमा फरक पहिचान बनाउन सफल मानिने गायक प्रकाश सपुतको नयाँ गीत सकम्बरी अहिले निकै लोकप्रिय बनेको छ। सपुतलाई हर समय कहिले गीत चोरीको त कहिले समाजको गलत चित्रणको आरोप लाग्ने गरेको छ। महिलाको चरित्रलाई लिएर गलत भाष्य निर्माण गर्न खोजेको आरोप पनि लागेको हो। सकम्बरी यौन उत्पीडनलाई प्रतीकात्मक रूपमा प्रस्तुत गर्न खोजेको बताइए पनि शब्द र दृश्यलाई लिएर विवादमा तानिएको हो। सपुतले ल्याएको अघिल्लो साल पिर पनि विरोधको घेरामा परेको थियो, तर केही पक्षले समाजको यथार्थलाई राम्रोसँग चित्रण गरेको भन्दै तारिफ गरे, तर तारिफले केही भएन, अन्तमा केही दृश्यहरू हटाउनु परेको थियो। यसपटक पनि उनले सार्वजनिक गरेको सकम्बरी नेपालमा सबैभन्दा छिट्टो करोड भ्युज पार गर्ने पहिलो युट्युब सामग्री बनेको छ। शुक्रबार राति 11 बजेर 7 मिनट जाँदासम्मको समयमा प्रकाश सपुतको अफिसियल युट्युब च्यानलमा सार्वजनिक भएको गीतमा 1,18,48,850 भ्युज भइसकेको छ। भिडियोमा सुनिल थापा, प्रकाश सपुत, कुसुम शर्मा, निक्स शर्मा लगायतका कलाकारहरूको अभिनय छ। सपुतकै कथा एवं निर्देशन र सुनिल विकको सहनिर्देशन रहेको गीत हो। विशाल घिमिरे सृजनात्मक निर्देशक हुन्। नवराज उप्रेतीले खिचेको भिडियोलाई प्रवीण भट्टराईले सम्पादन गरेका छन्। यति बेला कुसुम शर्माको अभिनयलाई पनि धेरैले तारिफ गरिरहेका छन्। यो गीत युट्युबको ट्रेन्डिङमा परेको छ। यति बेला सकम्बरीमा अभिनय गरेकी कलाकार कुसुम शर्माको अभिनयलाई धेरैले रुचाएका छन्। गीत मार्फत समाजको यथार्थ देखाइदिने गायक सपुत भन्दै अहिलेको गीतलाई तारिफ गर्नेहरू पनि निकै छन्।
हामी 8-10 वर्ष भइसक्यो सङ्घर्ष गरेको, र त एक दिन चलाउँला भन्ने छ। पिर नगर, म छु।
यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम प्रेमलाल श्रेष्ठ। मेरो चाहिँ व्यवसाय मङ्गल पेपर मार्ट किताब पसल मकवानपुर जिल्लाको सबैभन्दा पुरानो पहिलो, र म चाहिँ विभिन्न संस्थाहरूमा पनि आबद्ध छु। सामाजिक क्षेत्रहरूमा, चाहे लायन्स क्लबमा होस्, चाहे अरू धार्मिक क्षेत्रमा होस्, सबैमा म आबद्ध छु। र मेरो चाहिँ यही हो मेरो चाहिँ परिचय।
पछिल्लो समय तपाईँले नेपाली गीत प्रकाश सपुतको गीत हेर्नु भएको छ?
हेरेको छु मैले 3-4 चोटि दोहोऱ्याएर पनि हेरेँ, राम्रो लागेको छ, धेरै राम्रो लागेको छ। एउटा प्रकाश सपुतको अन्तिम मात्र नभइकन मैले सुरुदेखि नै उसको चाहिँ धेरै नै हेरिराखेको छु। एउटा गाउँले परिवेशमा, एउटा गाउँले समाजमा ढल्किने सारा चाहिँ एउटा परिवेशलाई लिएर उसले चाहिँ दृष्टान्त गरेर देखाएको छ। त्यसले गर्दाखेरि उसको हरेक गीतहरू चाहिँ राम्रै छ। चाहे त्यो द्वन्द्वकालमा गरिएको घटनालाई पनि उद्घाटन गरेर गरेको गीत पनि धेरै नै राम्रो छ। त्यसले गर्दाखेरि अहिले समाजमा घटिरहेका घटनाहरूलाई उहाँले चाहिँ राम्रोसँग प्रस्तुत गर्नुभएको छ, त्यसलाई धेरै राम्रो लाग्छ मलाई।
पछिल्लो समय विवादमा नै परेको छ होइन, अहिले पक्ष र विपक्ष छन्, तपाईँले कसरी हेर्नु भएको छ?
म चाहिँ उसको सकारात्मक पक्षमा लिन्छु, किन भन्दाखेरि सामाजिक परिवेशमा लिएर उसले चाहिँ होइन गायन क्षेत्रमा उसले गरेको छ, त्यसले गर्दाखेरि त्यो सकारात्मक छ। अब हरेक चिजको चाहिँ नकारात्मक हुनसक्छ होला, तर उसले चाहिँ त्यो नकारात्मक दृष्टिकोणले होइन, सकारात्मक दृष्टिकोणले नै उसले चाहिँ त्यो गीतलाई गाएको छ। फुलमाया भनेर जुन एउटा प्रस्तुत गर्नुभएको छ, त्यो एउटा गाउँ परिवेशमा, सहर केन्द्रित नभइकन गाउँ केन्द्रित रूपमा उसले चाहिँ गाउँमा जुन घटनाहरू, उसको जन्म पनि गाउँमै भएको हो, उसले चाहिँ त्यो गाउँलेलाई उजागर गर्नको लागि गाउँलेलाई परिवेशमा जुन देखाउन खोजेको त्यो नै हो उसको चाहिँ मौलिकता छ उसको होइन। उसले चाहे गलबन्दी होस्, चाहे अर्को होस्, चाहे चाहिँ द्वन्द्वकालको कुराहरू होस्, सबै उसले त्यही हिसाबमा परिवेशमा प्रस्तुत गरेको छ। त्यसले गर्दाखेरि त्यो नै मलाई जहाँसम्म गाउँले परिवेशमा नै लिएको छ उसले।
सकम्बरीमा के पाउनुभयो तपाईँले चाहिँ राम्रा पक्षहरू?
राम्रो पक्ष भनेको अब त्यही हो। अब तपाईँले उसले आफ्नो एउटा चाहिँ एउटा छाप छोड्न सफल भएको छ उसले होइन। त्यसले गर्दाखेरि यसलाई मान्छेहरूले विवादमा ल्याउन खोजिए मात्र हो। एउटा कुनै पनि राम्रो गरिराख्नेहरूलाई चाहिँ जहिले पनि यो चाहिँ गायन क्षेत्रमा विवादमा ल्याउने गर्छ। चाहे पशुपति शर्मा जस्तो एउटा लोक गायकलाई पनि एउटा परिवेश उसमा लिएर आयो, विवादमा लिएर आयो, उसलाई पनि यस प्रकाश सपुतलाई पनि बिचमा योभन्दा अगाडिकोमा पनि उसलाई विवादमा ल्याउने कामहरू गरे, त्यो गलत हो। त्यसले गर्दाखेरि अहिले उसले चाहिँ जति पनि ग्रामीण क्षेत्रमा जुन एउटा चाहिँ उसले चाहिँ उद्गार गरेको छ त्यो चाहिँ एउटा सकारात्मक पक्ष जस्तो लाग्छ मलाई।
जस्तो महिलालाई गलत देखाइयो, महिलालाई डाउन गरियो भनिरहेको छ नि त, तपाईँले चाहिँ के पाउनुभयो?
होइन, त्यो त अहिले उसले त समाजमा जे घटनाहरू घटिरहेको थियो उसलाई उद्गार गरे मात्र हो। त्यसमा अब त्यो पऱ्यो भनेर चाहिँ त्यस्तो किसिमको गर्न चाहिँ भएन होइन। हरेक दृष्टिकोणले उसले चाहिँ जहिले पनि एउटा गायन क्षेत्रबाट उसले चाहिँ प्रस्तुत गरेको छ, समाजमा घटेको घटनाहरूलाई प्रस्तुत गरे मात्र हो, त्यसलाई चाहिँ नकारात्मक लिन हुँदैन भन्ने मेरो सोचाइ छ।
प्रकाश सपुत चाहिँ अत्याधिक विवादमा किन आउँछन् जस्तो लाग्छ?
प्रकाश सपुतको चाहिँ अब अलिकति उसले चाहिँ समाजमा जुन भइरहेको घटनाहरूलाई यथार्थ रूपमा लिएको छ, चाहे उसले त्यो गलबन्दीमा होस्, चाहे त्यो एउटा पिर पनि हो, त्यसले गर्दाखेरि उसलाई चाहिँ त्यो गर्न खोजिया होला, तर ऊ धेरै नै अब्बल जस्तो लाग्छ मलाई।
महिलामाथिको चरित्रमाथि चाहिँ प्रहार भयो भन्ने कुराहरू छ, यो हटाउनुपर्छ, यस्तो भयो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ कथाले अथवा गीतले मागेको प्रस्तुति हो। त्यो उसले आफैले जानी जानी महिलाहरूमाथि त्यो गर्न खोजेको होइन। त्यो गायन क्षेत्रमा उसले चाहिँ जुन एउटा प्रस्तुति गर्न खोज्दाखेरि त्यो गीतले अथवा होइन त्यो मागेकोलाई उसले चाहिँ प्रष्ट रूपमा उद्गार गर्न खोजे मात्र हो। यस्ता घटनाहरू चाहे कयौँ फिल्महरूमा पनि देखिन्छन् होइन। चाहिँ प्रस्तुत गरेको चिजहरूलाई हटाउँदाखेरि झन् त्यो बढी तपाईँको पपुलर हुन जान्छ, झन् त्यो लोकप्रियता हुन्छ। चाहे पिरको कुरा गर्नुहोस्, चाहे त्यो पशुपति शर्माको चाहिँ त्यो लुटकान्छको कुरा गर्नुहोस्, हरेक क्षेत्रमा यो दबाउन खोज्यो भने झन् बढी मात्रामा हुन्छ। किनभने पहिला पहिला पनि पुरानो पञ्चायतकालमा पनि त्यो रामेशजीहरूले जुन गीतहरू गाउँथे त्यस बेलामा कति लोक त्यसलाई पनि अब गर्दाखेरि अलिकति हाइलाइट भयो। त्यसले गर्दाखेरि त्यसरी चाहिँ दबाउन हुँदैन भन्ने मेरो सोचाइ छ।
जस्तो अब प्रकाश सपुतलाई चाहिँ धेरैले चाहिँ विरोध गरिरहेको अवस्थामा तपाईँले सन्देश दिनुपर्दा तपाईँको तर्फबाट के भन्नुहुन्छ प्रकाश सपुतको लागि?
प्रकाश सपुतजीको चाहिँ मैले हरेक चाहिँ एङ्गलबाट हेरिरहेको छु। उहाँले जहिले पनि आफैले मिहिनेत गरेर आफूले स्पोर्टमा गएर उसले चाहिँ धेरै मिहिनेत गर्नुभएको छ। रातिको सिनहरूमा पनि त्यो एउटा भूतको एउटा चाहिँ जुन देखाइरहेको छ त्यो पनि उसले चाहिँ राम्रै जङ्गलमा गएर सिनहरू खिचेर रातिको बेलामा होइन, त्यसले गर्दाखेरि उसले परिवेश चाहिँ लिएर गायन क्षेत्रमा उसले जुन एउटा आफैले जुन एउटा रचना गरेर हुन्छ, मिहिनेत गरेर जुन एउटा गाउनु भएको छ त्यो चाहिँ सराहनीय छ। उहाँलाई यस्तो चाहिँ सधैँभरि सफलता मिलिरहोस् भन्ने मेरो शुभकामना छ।
समयको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार, रातो समाचारबाट उपस्थित मेरो गरिब भाइलाई। मेरो नाम चाहिँ सीतादेवी भेटवाल, म हेटौँडा 4 कर्रामा बस्छु। म यहाँ विगत 18 वर्षदेखि चाहिँ यहाँ कान्ति राजपथमा चाहिँ यो घरमा चाहिँ सटर भाडामा लिएर बसेको चाहिँ 18 वर्ष भयो। मेरो व्यवसाय सुरु गरेको यहीँबाट नै हो। अहिलेसम्म जे छ सबै यसैको then हो, यही नै भन्न चाहन्छु।
अहिले पछिल्लो समयको प्रकाश सपुतको गीत हेर्नु भएको छ हजुरले?
प्रकाश सपुतको गीत हेरेको छु, किन नहेर्नु, सकम्बरी पनि हेरेको छु।
सकम्बरी कस्तो लाग्छ?
गीत एकदमै राम्रो लाग्छ। प्रकाश भाइले गाएको गीतहरू हरेक गीतहरू एकदमै मन छुने खालको हुन्छन्, एकदमै राम्रो लाग्छ। उहाँले समय परिस्थिति अनुसार जुन देशअनुसार होइन, जनताको माझमा पस्ने, दिदीबहिनीको माझमा पस्ने, दाजुभाइको मन छुने धेरै राम्रा राम्रा गीतहरू लिएर आउनुहुन्छ। उहाँलाई त म पनि सल्युट भन्न चाहन्छु।
जस्तो सकम्बरी पछिल्लो गीतमा उहाँ विवादमा तानिनु भएको छ कि यो सकम्बरीमा चाहिँ देखाएको विषय चाहिँ महिलामाथिको चरित्र हत्या भयो, यो हुँदैन थियो भनेर एक पक्षले भन्नुभएको छ भने एकदम राम्रो यथार्थलाई चित्रण गर्नुभएको छ भन्ने छ, विभाजन भएको छ। यो विवादमा पर्नुलाई तपाईँले कसरी लिनुभएको?
यस्तो हो, यो गीत चाहिँ एकदमै राम्रो छ। कुनै पनि कुरालाई हामीले चाहिँ नकारात्मक पक्ष र सकारात्मक पक्षबाट हेर्नुपर्ने हुन्छ। यो गीतको सकारात्मक पक्ष मात्रै यदि केलाएर हामीले हेर्ने हो भने यो गीतले दिन खोजेको सन्देश एकदमै राम्रो छ। पहिला सुरुमा एउटा दुखी गरिब महिलाहरूलाई जब कुनै पनि बाटो नदेखेपछि एउटा कुनै पनि काममा बाध्यता, कोही त्यो काम चाहे राम्रो होस् चाहे नराम्रो, बाध्यता बनाइन्छ। बाध्यता बनाउने को छ भने पुरुषै हुनुहुन्छ होइन। अनि पछि गएर लास्टमा महिलालाई चाहिँ गलत देखाउन खोजिरहेको हुन्छ, तर लास्टमा गलत त श्रीमान केटा मान्छेको पनि त हुन्छ नि होइन र। लास्टमा त इज्जत त केटी मान्छेमा जाने होइन, केटा मान्छेको पनि जान्छ भनेर राम्रो चित्रण गरेको छ। यसले चाहिँ महिलाहरूको पक्षमा राम्रो ओकालेको छ। महिलाहरूलाई मात्र नङ्ग्याउनु खोजिएको छैन, पुरुषहरूलाई पनि एकदमै राम्रोसँग चाहिँ ज्ञान दिने एकदम राम्रो लाग्छ मलाई यो गीत चाहिँ एकदमै।
स्थिति कसरी सिर्जना हुँदो रहेछ जुन तपाईँले बुझेअनुसार त्यो कथामा चाहिँ कस्तो खाले स्थिति र कसरी आयो तपाईँको बुझाइमा?
सुरुमा सकम्बरी भन्ने जो अहिले नायक हुनुहुन्छ उहाँ फुलमायाबाट हुनुहुन्छ। पहिला सुरुमा फुलमाया नाम छ उहाँको। जब उसलाई खाना लाउन बस्न पनि अवस्था एकदम गाह्रो भइरहेको अवस्थामा चाहिँ कुनै एउटा अफिसमा काम गर्दै जाँदाखेरि त्यहाँ जम्का भेट हुन्छ। उहाँलाई पैसाको प्रलोभनमा देखाइन्छ। पैसाको प्रलोभनमा परेपछि सबैमा दुःख पाउँदा साथ दिने कसले त भने कि भगवान् कि पैसा हो अहिलेको संसारमा। उहाँले चाहिँ अब कुनै उपाय कहीँबाट नदेखेपछि त्यो बाटो रोज्नुहुन्छ। त्यो बाटो रोज्नुको उहाँको बाध्यता हो। बाध्यता पनि हाम्रो यही नेपालीहरूकै कारणले गर्दा भएको, किनभने उहाँलाई एउटा पढाइ अनुसारको योग्यता दिएर कुनै सिपमूलक कुनै रोजगारमूलक आयमूलक कार्यक्रमहरू उहाँलाई दिएको थियो भने सायद उहाँ त्यो बाटोमा हिँड्नुहुन्न थियो होला। त्यो बाटोमा पहिला सुरुमा उहाँ बाध्यता भएर लाग्ने कारण चाहिँ उहाँ घाँसपास कपासकै लागि हो। जब घाँसपास कपासमा उहाँ लागेर चाहिँ अलिकति आफ्नो जीवनमा केही फड्को मार्दै गर्दाखेरि उहाँलाई हेर्ने दृष्टि जब कुदृष्टि हुन जान्छ नि, उहाँको एकदम हरेकले हेर्ने नजर चाहिँ फरक हुँदै जाँदाखेरि चाहिँ पछि त्यही कुरालाई लिएर चाहिँ नकारात्मक बनाउँदै गर्दाखेरि चाहिँ उहाँले राम्रो जुन उहाँले जवाफ दिनुभएको छ नि लास्टमा एकदमै मन छुने खालको छ।
जस्तो प्रकाश सपुत जहिले पनि विवादमा तानिनुहुन्छ कि योभन्दा पहिला गलबन्दी, त्यसपछि त्यहाँबाट विभिन्न गीतहरू आउँदाखेरि पछिल्लो समय पिर आउँदाखेरि पनि एउटा एउटा बहानाबाजीबाट एउटा एउटा विवादमा तानिनु भएको छ। प्रकाश सपुत नै विवादमा किन आउनुहुन्छ, तपाईँलाई के लाग्छ?
यस्तो पनि हो कि अब मान्छेहरू हरेक क्षेत्रलाई व्यवसाय रूपमा हेर्छन्। व्यवसाय क्रममा यो एउटा यो गीत पनि एउटा व्यवसाय नै हो होइन। अनि उहाँलाई रिस गर्ने मान्छेहरू चाहिँ धेरै बढे जस्तो लाग्यो मलाई कि, किनभने उहाँले अहिलेको महिलाहरू नारीहरू सम्बन्धीको यथार्थ चित्रण गरेर गीतहरू गरेर चाहिँ उहाँ एकदम हिटमा आइरहनु भएको छ। उहाँ हिटमा आउनुभयो भने सबैलाई जलन भएर अब उकाली लागेको हाम्रो नेपालीहरूको चलनै छ नि, ओह्रालो लागेकोलाई खेद्छन्, उकालो लागेन भने खुर्ताउन खोज्छन्। हो त्यही गर्न खोजेको हो, अरू केही पनि होइन। यो गीत एकदमै अहिलेको समय परिस्थिति अनुसार एकदमै सही छ, राम्रो छ। प्रकाश सपुत भाइले गर्नुभएको कुरा एकदम राम्रो छ, गीतहरू पनि राम्रो छ। उहाँ रिस गर्ने मान्छेहरू बढेको पनि केही फरक पर्दैन। जति रिस गर्ने पर्छ उहाँ त्यति उत्साह बढ्दै जाओस्, शुभकामना दिन चाहन्छु म चाहिँ।
खोजियो, महिलालाई कमजोर बनाइयो, महिलालाई चाहिँ युज गरेको यो हरेक ठाउँमा काम गर्दाखेरि महिलालाई त्यस्तो गराइन्छ, त्यस्तो महिला हुन्छन्, त्यस्तो महिला बन्छन् भन्ने छैन, तर त्यसरी चाहिँ प्रस्तुत गरियो महिला, एउटा महिला पात्रलाई चाहिँ त्यसरी प्रस्तुत गरियो भन्नेहरू पनि छन्। तपाईँले चाहिँ के भन्नुहुन्छ?
यो गीतले मागेको अनुसार कथाहरूले चाहिँ एउटा कलाकारको रूपमा प्रस्तुत हुने हो। यहाँ महिलाको चरित्र हत्या गरेको देखिँदैन, किनभनेदेखि यो त एउटा पात्र मात्रै हो नि त। यस्तो परिवेशमा पनि महिलाले यति चाहिँ सहनशील धैर्यता भएर एउटा भनौँ न आफ्नो परिवारको लागि चाहिँ आफ्नो देहलाई पनि लिलाममा राखेर चाहिँ आफ्नो परिवारको लागि चाहिँ उहाँले चाहिँ घाँसपास कपासको व्यवस्था गर्नलाई म चरित्र हत्या भन्न म सक्दिनँ।
यसलाई चाहिँ अब के हुँदो रहेछ तपाईँले गीत हेरिसक्दाखेरि चाहिँ तपाईँले के हुँदो रहेछ समाजमा अथवा यसलाई चाहिँ कसरी पाउनुभयो?
समाजमा यस्तो हुँदा दुःख पाएका मानिसहरूलाई चाहिँ हेर्ने जुन पहिला नजर थियो, उसले जुनसुकै परिवेशमा महिलाहरूले अगाडि बढ्दै जाँदाखेरि कुदृष्टिले हेर्दै गर्दाखेरि चाहिँ उहाँको त्यो जुन बाटो छ त्यो बाटोलाई म चाहिँ होला कसैको नजरमा गलत होला, तर गलत त यहाँ पुरुष पनि छन् नि, पुरुषलाई पनि त राम्रोसँग उजागर गरिएकै छ नि। यहाँ त सुरुमा गलत त पुरुषबाटै भएको छ नि, महिलाबाट भएको छैन नि त। यदि पुरुष र महिला बराबर हो भने यसमा महिलालाई चाहिँ तल पुरुषलाई चाहिँ माथि पार्न खोजिएको छैन। पहिला सुरुमा पुरुषकै चरित्रलाई चाहिँ राम्रोसँग केलाइएको छ, किनभने महिलालाई कुदृष्टि लगाउने भने त पुरुषै हुन्। कुदृष्टि लगाउने पुरुषहरूलाई पनि राम्रोसँग दनक दिएको छ यो गीतले चाहिँ।
हजुर हजुर, जस्तो अब यो नराम्रो भनेर यो गीत हटाउनुपर्छ पनि भनिरहेका छन् कि यो गीतले चाहिँ अब सन्देश राम्रो छैन, यो गीत हटाउनुपर्छ भन्ने पक्षबाट पनि केही व्यक्तिहरू उत्रेका छन् भने केहीले यो गीत राम्रो छ भनेका छन्। अब यो हटाउनुपर्छ, यो गीत ठिक छैन भन्नेलाई के भन्नु?
गीत हटाउनु पर्ने मेरो विचारमा लाग्दैन, किनभनेदेखि होला एक दुईवटा सिनहरूले गर्दाखेरि कसैलाई आपत्ति पर्न गएको हुनसक्छ। यो एउटा घटनाका पात्रहरू मात्रै हुन्, यो काल्पनिक मात्र देखाइएका हुन्, यो सत्यता हुँदैन। कुनै पनि भिडियोहरू गर्दाखेरि अलिकति त्यस्ता सिनहरू हाल्दाखेरि यसलाई आपत्ति मानिहाल्नु पऱ्यो, किनभने कथाले मागेको त पेस गर्नै पऱ्यो नि कलाकारहरूले, होइन र। तर यसलाई नराम्रो म भन्दिनँ। प्रकाश सपुत मेरो भाइ पनि हुनुहुन्छ, भाइकै उमेरको हुनुहुन्छ है। उहाँसँग मैले धेरैपल्ट भेट्ने मौका पनि पाएको छु। यस्तो समय परिस्थिति अनुकूल राजनीतिक परिवेश अनुसार उहाँले यो गीत ल्याउनु भएको छ, एकदम खुसी छु। आउँदा दिनमा योभन्दा अझ नेपालीहरूको मन छुने, जुन विदेशमा गएका युवाहरू हुनुहुन्छ, बेरोजगार युवाहरूको लागि, घरमा बसेका बुवा आमाहरूको लागि अझ राम्रो मन छुने खालको राम्रो राम्रो गीतहरू ल्याउनुहोस्, यही नै शुभकामना दिन चाहन्छु उहाँलाई।
राजनीतिमा?
राजनीतिमा?